देशमा रहने हुने, विदेशमा रहने हुने सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूमा म नमस्ते भन्न चाहन्छु। र खास गरेर मैले यो सुनसरी घटना यो नियोजित तरिकाले यो भएको घटना हो र घटाइएको घटना हो। यसमा नेपालीहरूले यो आफै घटेको घटना भन्ने नसोच्नुहोला, घटाइएको घटना हो। किनभने सनातनीहरूमाथि प्रहार गरेको घटना हो। यो तपोभूमि हो, भगवान शिवले वास गरेको, माता दुर्गाले वास गरेको देश। तपाईहरुलाई म एउटा कुरा के भन्छु भने कुम्भ मेलामा 8 देखि 10 लाख साधु योगीहरू थिए। तिनीहरू पाकिस्तानको बोर्डरदेखि कामरू कामाख्यासम्म बस्ने, हिमालयको रेन्जमा तपस्या गरेर बस्छन्। यस्तो भूमि, त्यो पनि शिवजीको पर्व, महान पर्व साउन महिना, मुसलमानहरूको रमजान जस्तै हाम्रो पनि यो एक महिना शिव भक्तहरूको महिनामा जुन हिसाब किताबले यो सरकारबाट बिजुलीको बत्ती निभाएर जुन गोलीको प्रहार गर्ने काम भयो। र तपाईहरुले एउटा कुरा के बुझ्नुहोस् भने गृहमन्त्री सिमाना सिमानामा आएर घुम्नु अनि फर्केर जानु अनि मुसलमान र हिन्दू बीचको लडाइँ लाग्नु, यो 2004 सालदेखिको योजना अहिले आएर सफल भएको छ। र मैले पहिला पनि भनेको थिएँ, जसरी बङ्गलादेशमा हिन्दूहरूलाई रुखमा झुन्ड्याएर आगो लगाए नि, त्यहाँ पनि 2 करोडभन्दा बढी हिन्दू थिए, त्यहाँ आगो लगाए। आज नेपालमा पनि त्यही गर्नलाई खोजिराखेका छन्। र यो गराउने काम नेपालको मुसलमानले गरे होइन, फेरि नेपालकोमा जन्मेको मुसलमानले गरे होइन। फेरि यो मुसलमानहरू, मुसलमान साथीभाइहरूलाई म भन्छु, म किनभने मदरसालाई जग्गा किनिदिने मान्छे हुँ, म मुसलमानहरूलाई माया गर्ने मान्छे हुँ, होइन? मलाई त्यो तपाईँहरूले फेरि मुसलमान विरोधी भन्नुहोला, म त्यो होइन, मेरा मुसलमान साथीहरू छन्। तर रोहिङ्ग्या मुसलमान जो ब्राक भन्ने संस्था छ, यो फोटोलाई क्लोजली लिनु होला है। यो ब्राक भन्ने संस्था, यो संस्थामा सुदन गुरुङ र त्यो बङ्गलादेशको जेनजी मुभमेन्टको जसले यो भाइले रोहिङ्ग्याहरूलाई पाल्ने पोषण गर्ने अमेरिकाको पैसा ल्याएर है, यो भाइ, यो त मैले अस्ति नै भिडियोमै देखाएको थिएँ। इन्डियामा पनि रोहिङ्ग्याद्वारा आतङ्क मचाउने, मुसलमानहरू उचालेर, र नेपालमा पनि आतङ्क मचाउने काम भएको छ। र मैले के भनेको थिएँ भने जहिले पनि भारतको बोर्डर र नेपाल र भारतको सीमा जति पनि छ त्यो पाकिस्तान जस्तो भएको छ है भनेर मैले भारतलाई पनि भनिदिएको थिएँ। यो मैले भनेको कुरा जुन रोहिङ्ग्याहरू प्रहरीको आइजिबी दानबहादुर आइजी साहबले पनि भन्नुभएको छ, अब रोहिङ्ग्याहरू पसिसकेका छन् धेरै मात्रामा। फेरि यहाँ 10,000 5,000 भन्छन्, होइन नि, लाखौँ रोहिङ्ग्याहरू छिरिया छन् यहाँ। त्यसले गर्दाखेरि अब यहाँ आतङ्क मचिँदैछ। यो पुलिसको आइजी साहबले भनेको कुरा मैले तर 2 वर्ष अगाडि नै भनेको कुरा, रोहिङ्ग्या यहाँ ल्याउने, आन्दोलन गराउने। आन्दोलन कसरी गराएछ भने टिबेटियन रोहिङ्ग्या मुसलमानहरूले हिन्दूमाथि आक्रमण गर्ने, त्यहाँबाट आतङ्क मचाउने, पुलिस फेलियर भयो, सेनालाई पनि फेलियर बनाउने। हेर्नु, सेना अहिले गाउँ गाउँ गल्ली गल्ली कुद्नु परेको छ। सेना त उभिँदा सकिन्थ्यो नि त, एउटा सेना 1 किलोमिटर अगाडि उभिसकेपछि नि, कर्फ्यू भनिसकेपछि बाहिर मान्छे ननिस्केको पनि हामीलाई थाहा छ। आज सेनाहरू माइकिङ गरेर घर घरमा खेद्नु परेको छ। र म के भन्दैछु भने सेनापतिज्यूलाई, तपाईँ के हेरेर बस्नु भएको छ चिफ साहब? देश जोगाउनुहोस्। सेना भनेको वतन हो, सेना भनेको देश हो, सेना भनेको इज्जत हो। सेना सकेर सेनालाई भ्यालुलेस बनाएर यहाँ विदेशी सेना उतारेर दलाई लामा जन्माउनको लागि यो सबै प्रपञ्च रचिँदैछ एउटा। र दलाई लामाको यहाँ बौद्धिस्टहरूको त्यो उ गर्ने भनेर टिबेटियन यहाँ केयुमा नभए कहाँ गर्ने भनेर काठमाडौँमा यो साउनको कति गते कि भदौको कति गतेदेखि सुरुवात गर्ने भनेर भनेको छ। त्यसले गर्दाखेरि यो सबै परिपञ्च र अस्ति गृहमन्त्री जुन बोर्डर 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 जता जता जानुभएको थियो त्यहीँ त्यहीँ आगो बलेको छ, होइन? आगो बलेको छ नि त, के को लागि आउनुभएको थियो गृहमन्त्री? आजसम्म बोर्डरमा न संसारको कुनै गृहमन्त्री बोर्डरमा जान्छ, भारतको गृहमन्त्री बोर्डरमा आउँछन्? यहाँ पानी ट्याङ्की आएको त हामीलाई थाहा छैन, तर हाम्रो गृहमन्त्री त पानी ट्याङ्कीमा पुगेको पनि थाहा भयो। यहाँ काँकरभिट्टा कोसीमा कुकुर डोर्याएकै ठाउँमा गोली चलेको छ भनेपछि यो चान्चुने कुरो छैन। त्यसले गर्दाखेरि अब सनातनीहरू जाग्ने दिन आयो। म सनातनी, त्यसमा पनि म के भन्छु भने गुरुहरूलाई, हिन्दू भन्नेहरूलाई चाहिँ पशुपतिमा तपाईँहरू यो के अरे जनाइ बेच्ने अनि यो रक्षा बाँध्दैमा तपाईँहरू हिन्दू धर्म होइन नि, हिन्दू धर्म जोगाउन निस्किनुहोस्, शान्तिपूर्ण हिन्दू धर्म जोगाउन निस्किनुहोस्, नभए सधैँभरि हेपिएर बस्नुपर्छ। रोहिङ्ग्या मुसलमानले यहाँबाट ठेगान लाउँदैछ, यति कुरा बुझ्नु। हाम्रो अस्तित्व छ कि छैन?
नेपालीहरूको अस्तित्व छ कि छैन, नेपालीहरूको अस्तित्व राख्ने कि नराख्ने भन्ने कुरा म तपाईँहरूलाई नै छोडिदिएर बिदा लिन चाहन्छु। नमस्ते। देशमा रहने हुने, विदेशमा रहने हुने सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूमा म नमस्ते भन्न चाहन्छु। र खास गरेर मैले यो सुनसरी घटना यो नियोजित तरिकाले यो भएको घटना हो र घटाइएको घटना हो। यसमा नेपालीहरूले यो आफै घटेको घटना भन्ने नसोच्नुहोला, घटाइएको घटना हो। किनभने सनातनीहरूमाथि प्रहार गरेको घटना हो। यो तपोभूमि हो, भगवान शिवले बास गरेको, माता दुर्गाले बास गरेको देश। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने कुम्भ मेलामा 8 देखि 10 लाख साधु योगीहरू थिए। तिनीहरू पाकिस्तानको बोर्डरदेखि कामरू कामाक्षसम्म बस्ने, हिमालयको रेन्जमा तपस्या गरेर बस्छन्। यस्तो भूमि, त्यो पनि शिवजीको पर्व, महान पर्व साउन महिना, मुसलमानहरूको रमजान जस्तै हाम्रो पनि यो एक महिना शिव भक्तहरूको महिनामा जुन हिसाब किताबले यो सरकारबाट बिजुलीको बत्ती निभाएर जुन गोली प्रहार गर्ने काम भयो। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने गृहमन्त्री सिमाना सिमानामा आएर घुम्नु अनि फर्केर जानु अनि मुसलमान र हिन्दू बिचको लडाइँ लाग्नु, यो 2004 सालदेखिको योजना अहिले आएर सफल भएको छ। र मैले पहिला पनि भनेको थिएँ, जसरी बङ्गलादेशमा हिन्दूहरूलाई रुखमा झुन्ड्याएर आगो लगाए नि, त्यहाँ पनि 2 करोडभन्दा बढी हिन्दू थिए, त्यहाँ आगो लगाए। आज नेपालमा पनि त्यही गर्नलाई खोजिराखेका छन्। र यो गराउने काम नेपालको मुसलमानले गरे होइन, फेरि नेपालकोमा जन्मेको मुसलमानले गरे होइन, फेरि यो मुसलमानहरू, मुसलमान साथीभाइहरूलाई म भन्छु, म किनभने मदरसालाई जग्गा किनिदिने मान्छे हुँ, म मुसलमानहरूलाई माया गर्ने मान्छे हुँ, होइन। मलाई त्यो तपाईँहरूले फेरि मुसलमान विरोधी भन्नुहोला, म त्यो होइन, मेरा मुसलमान साथीहरू छन्। तर रोहिङ्ग्या मुसलमान जो ब्राक भन्ने संस्था छ, यो फोटोलाई क्लोजली लिनु होला है। यो ब्राक भन्ने संस्था, यो संस्थामा सुदन गुरुङ र त्यो बङ्गलादेशको जेनजी मुभमेन्टको जसले यो भाइले रोहिङ्ग्याहरूलाई पाल्ने पोषण गर्ने अमेरिकाको पैसा ल्याएर है, यो भाइ, यो त मैले अस्ति नै भिडियोमै देखाएको थिएँ। इन्डियामा पनि रोहिङ्ग्याद्वारा आतङ्क मचाउने, मुसलमानहरू उचालेर, र नेपालमा पनि आतङ्क मचाउने काम भएको छ। र मैले के भनेको थिएँ भने जहिले पनि भारतको बोर्डर र नेपाल र भारतको सीमा जति पनि छ त्यो पाकिस्तान जस्तो भएको छ है भनेर मैले भारतलाई पनि भनिदिएको थिएँ। यो मैले भनेको कुरा जुन रोहिङ्ग्याहरू प्रहरीको आइजिबी दानबहादुर आइजी साहबले पनि भन्नुभएको छ। अब रोहिङ्ग्याहरू पसिसकेका छन् धेरै मात्रामा, फेरि यहाँ 10,000 5,000 भन्छन्, होइन नि, लाखौँ रोहिङ्ग्याहरू छिरिया छन् यहाँ। त्यसले गर्दाखेरि अब यहाँ आतङ्क मचिँदैछ। यो पुलिसको आइजी साहबले भनेको कुरा मैले तर 2 वर्ष अगाडि नै भनेको कुरा, रोहिङ्ग्या यहाँ ल्याउने, आन्दोलन गराउने। आन्दोलन कसरी गराएछ भने टिबेटियन रोहिङ्ग्या मुसलमानहरूले हिन्दूमाथि आक्रमण गर्ने, त्यहाँबाट आतङ्क मचाउने, पुलिस फेलियर भयो, सेनालाई पनि फेलियर बनाउने। हेर्नु, सेना अहिले गाउँ गाउँ गल्ली गल्ली कुद्नु परेको छ। सेना त उभिँदा सकिन्थ्यो नि त, एउटा सेना 1 किलोमिटर अगाडि उभिसकेपछि नि, कर्फ्यू भनिसकेपछि बाहिर मान्छे ननिस्केको पनि हामीलाई थाहा छ। आज सेनाहरू माइकिङ गरेर घर घरमा खेद्नु परेको छ। र म के भन्दैछु भने सेनापतिज्यूलाई, तपाईँ के हेरेर बस्नु भएको छ चिफ साहब? देश जोगाउनुहोस्। सेना भनेको वतन हो, सेना भनेको देश हो, सेना भनेको इज्जत हो। सेना सकेर सेनालाई भ्यालुलेस बनाएर यहाँ विदेशी सेना उतारेर दलाई लामा जन्माउनको लागि यो सबै प्रपञ्च रचिँदैछ एउटा। र दलाई लामाको यहाँ बौद्धिस्टहरूको त्यो उ गर्ने भनेर टिबेटियन यहाँ केयुमा नभए कहाँ गर्ने भनेर काठमाडौँमा यो साउनको कति गते कि भदौको कति गतेदेखि सुरुवात गर्ने भनेर भनेको छ। त्यसले गर्दाखेरि यो सबै परिपञ्च र अस्ति गृहमन्त्री जुन बोर्डर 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 जता जता जानुभएको थियो त्यहीँ त्यहीँ आगो बलेको छ होइन, आगो बलेको छ नि त। के को लागि आउनुभएको थियो गृहमन्त्री? आजसम्म बोर्डरमा न संसारको कुनै गृहमन्त्री बोर्डरमा जान्छ, भारतको गृहमन्त्री बोर्डरमा आउँछन्? यहाँ पानीट्याङ्की आएको त हामीलाई थाहा छैन, तर हाम्रो गृहमन्त्री त पानीट्याङ्कीमा पुगेको पनि थाहा भयो। यहाँ काँकरभिट्टा कोसीमा कुकुर डोर्याएकै ठाउँमा गोली चलेको छ भनेपछि यो चान्चुने कुरो छैन। त्यसले गर्दाखेरि अब सनातनीहरू जाग्ने दिन आयो। म सनातनी, त्यसमा पनि म के भन्छु भने गुरुहरूलाई, हिन्दू भन्नेहरूलाई चाहिँ पशुपतिमा तपाईँहरू यो के अरे जनाइ बेच्ने अनि यो रक्षा बाँध्दैमा तपाईँहरू हिन्दू धर्म होइन नि।
हिन्दू धर्म जोगाउन निस्किनुहोस्, शान्तिपूर्ण हिन्दू धर्म जोगाउन निस्किनुहोस्, नभए सधैँभरि हेपिएर बस्नुपर्छ। रोहिङ्ग्या मुसलमानले यहाँबाट ठेगान लाउँदैछ, यति कुरा बुझ्नु। हाम्रो अस्तित्व छ कि छैन, नेपालीहरूको अस्तित्व छ कि छैन, नेपालीहरूको अस्तित्व राख्ने कि नराख्ने भन्ने कुरा म तपाईँहरूलाई नै छोडिदिएर बिदा लिन चाहन्छु। नमस्ते।